क्रियायोग ईश्वर सम्पर्कको उत्तम विधि हो। योगानन्द भन्नुहुन्छ, ईश्वर सम्पर्कको उत्तम विधि भनेको क्रियायोग नै हो। ईश्वरको लागि मेरो आफ्नै खोजीमा मैले सम्पूर्ण भारतको यात्रा गरेँ। त्यहाँका अनेक महान गुरुहरूको मुखबाट ज्ञानका कुराहरू सुने। त्यसैले म यस सत्यको प्रमाण दिन सक्छु कि शिक्षाहरूमा उत्तम सत्य र वैज्ञानिक प्रविधिहरू हुन् जुन ईश्वर र महान गुरुहरूद्वारा मानव जातिलाई दिएको ज्ञान हो। क्रियापछिका प्रभावहरूले आफूसँग अत्यधिक शान्ति र आनन्द ल्याउँछ। क्रियाबाट प्राप्त आनन्द समस्त सुखदायक भौतिक संवेदनाहरूको सङ्कलित आनन्दभन्दा बढी हुन्छ। इन्द्रिय जगतबाट आकर्षित नरहे योगीले आत्मामा निहित नित्य नवीन आनन्द अनुभव गर्छ। आत्मा र परमात्माको दिव्य मिलनमा लीन भएर उसले अविनाशी आनन्द प्राप्त गर्छ भने ध्यानमा अनुभव गरिएको त्यस आनन्दबाट हजारौं निन्द्राहरूको विश्राम प्राप्त हुन्छ। उन्नत क्रियायोगीको लागि निन्द्रा वास्तवमै अनावश्यक छ। जब क्रियायोगद्वारा भक्त समाधिमा प्रवेश गर्छ, उसका नेत्र, श्वास र हृदय निश्चल हुन्छ र अर्कै संसारमा देखिन थाल्छ। श्वास ध्वनि र नेत्रहरूको हलचलको यस संसारसँग सम्बन्ध छ, तर योगीको श्वास नियन्त्रणमा छ भने ऊ आनन्ददायी सूक्ष्म र कारण लोकहरूमा प्रवेश गरी त्यहाँ रहेका ईश्वरका सन्तहरूसँग सम्पर्क गर्न सक्छ वा ब्रह्माण्डीय चेतनामा प्रवेश गरेर ईश्वरसँग सम्पर्क गर्न सक्छ। त्यसपछि योगीलाई अरू कुनै वस्तुमा रुचि हुँदैन। मैले भनेको कुरालाई स्मरण राख्दै जसले प्रत्येक अरू वस्तुलाई कम महत्त्व दिनेछ ऊ निश्चित रूपमा एक दिन ईश्वरसम्म पुग्नेछ। अन्तत प्रत्येक व्यक्तिलाई त्यहाँ पुग्नै पर्छ। कोही पनि ईश्वरभन्दा ठुलो छैन। उहाँका प्रत्येक व्यक्तिको हृदयमा उहाँ विराजमान हुनुहुन्छ, तर उहाँले पनि उहाँलाई खोज्नको लागि हामीलाई बाध्य गर्नुहुन्न। उहाँले हामीलाई स्वतन्त्र इच्छा शक्ति प्रदान गर्नुभएको छ, तर जसले एक सद्गुरुको अनुसरण गर्छ र उहाँका आदेशहरूको पालन गर्दै उहाँको विश्वास पात्र बनेर रहन्छ, उसले आफ्नो सम्पूर्ण जीवनलाई रूपान्तरित गर्नेछ। कुनै व्यक्तिको अनुहारमा यो हेर्न सजिलो छ, ऊ ईश्वरको प्रेमी हो वा होइन। ईश्वर निष्ठा नै एकमात्र उचित प्रकारको अनुग्रह हो जुन दिन रात उहाँको बारेमा मात्रै सोच्नु, उहाँको बारेमै चिन्तन मनन गरेर रहनु हो। यस प्रकारको निष्ठा बिना ईश्वरलाई पाउन असम्भव छ। जो मानिस क्रियाको अभ्यासबाट कहिल्यै चुक्दैन र जो ध्यानमा लामो समयसम्म बस्छ र ईश्वरसँग गहिरो प्रार्थना गर्छ भने उनीहरूले त्यो चिरवाञ्छित खजाना अवश्य प्राप्त गर्नेछन्। यो संसार केवल एउटा सपना मात्रै हो। जसरी चलचित्रमा सागर र आकाशबीच कुनै विशेष अन्तर हुँदैन, ती केवल स्पन्दित प्रकाशका दुई फरक स्तर मात्र हुन्। यो संसार पनि त्यस्तै छ। दुःख र सुख, पीडा र प्रसन्नता, जाडो र गर्मी, यी सबै यस संसारका केवल सपना हुन्। ईश्वर नै एक मात्र वास्तविकता हुन्। हामीले सधैँ प्रार्थना गर्नु छ कि कुनै पनि परीक्षा वा प्रलोभनमा त्यस्तो शक्ति कहिल्यै हुने छैन जसले ईश्वरलाई बिर्साउनेछ। जब म यस प्रकार प्रार्थना गर्छु, मैले अरू कुनै वस्तुभन्दा बढी परिणाम प्राप्त गर्छु। कोही मानिस विकट रूपले मलाई भट्काउन आउँछन् भने म प्रभुको हातमा सुरक्षित छु भनेर आफूलाई तुरुन्तै महसुस गर्छु। प्रभुलाई जान्न बुझ्न कठिन छ, तर ईश्वर प्राप्तिको मार्ग तरबारको धार सरह हो। तर निरुत्साहित हुनु कदापि न्यायोचित छैन, किनकि हामीले कुनै वस्तुलाई जित्न वा प्राप्त गर्नु छैन। हामीले केवल यो अनुभव गर्नु छ कि ईश्वर पहिल्यैदेखि हामीभित्र हुनुहुन्छ। यसैले व्यक्तिले मनबाट नकारात्मकतालाई पूर्ण रूपमा बाहिर निकाल्नुपर्छ। गुरुका विचारहरूसँग सहयोग गर्नाले मार्ग सजिलो हुन्छ। यदि भक्तले भन्छ, म यो गर्न सक्दिन, यो मेरो लागि अत्यन्तै कठिन छ भने उसको उन्नति रोकिनेछ। हामीलाई मनोभावहरूमा, बानीहरूमा र इच्छाहरूमा अरू कसैले उल्झाएको छैन, बरु हामी आफै उल्झेका छौँ र हामीलाई कसैले मुक्त गर्न सक्दैन, बरु हामी आफैले आफूलाई यस उल्झनबाट मुक्त गर्न सक्नेछौँ। आफ्नो आध्यात्मिक जीवनको एउटा डायरी राख्नुहोस्। यो लेखेर राख्थे, मैले प्रतिदिन कति समय ध्यान गरेँ र ध्यानमा कति गहिरो स्थितिमा प्रवेश गरेँ। जति सकिन्छ एकान्तमा बस्ने प्रयास गर्नुहोस्। आफ्नो खाली समयलाई अरूसँग केवल सामाजिक उद्देश्यहरूमा नष्ट नगर्नुहोस्। मानिसहरूको आत्माहरूमा ईश्वर चेतना स्थापित गर्नमा मेरो अत्यधिक रुचि छ। म अन्य सबै कुरालाई निरर्थक ठान्छु। क्रियायोगको उद्देश्य भनेको व्यक्तिलाई ईश्वरसँग व्यक्तिगत सम्पर्क गर्ने शिक्षा दिनु हो। आफ्नो हृदयमा दृढ प्रतिज्ञा गर्नु हो र परमपितासँग प्रार्थना गर्नु हो। उहाँलाई पाउनको लागि दृढ इच्छाको आशीर्वाद तपाईलाई दिउन्, किनकि हामी कार्य गर्नको लागि उहाँको सृष्टिका नियमहरूमा बाँधिएका छौँ। हामी आफ्ना कर्तव्यहरू केवल तपाईलाई प्रसन्न गर्नको लागि गर्छौँ। हामीलाई प्रत्येक क्षण आशीर्वाद दिनुहोस्, जसले गर्दा हामी यो अनुभव गर्न सकौँ। तपाईँ खाने, सुत्ने वा अरू कुनै वस्तुभन्दा पनि बढी महत्त्वपूर्ण हुनुहुन्छ। हामीलाई आशीर्वाद दिनुहोस्। हामी तपाईँका परीक्षाहरूको पालना गर्न समर्थ बन्न सकौँ र विषयातीत भयानक प्रलोभनबाट बच्न सकौँ। हामी सबै तपाईँका राजकीय सन्तानहरू हौँ, तपाईँको हृदयको मुकुट हौँ र तपाईँ मध्ये प्रत्येकको लागि मेरो प्रार्थना छ, आजदेखि तपाईँ ईश्वरको लागि सर्वोच्च प्रयास गर्नुहुनेछ र त्यो प्रयासको त्यागले तपाईँ प्रभुमा स्थापित हुनुहुन्छ। यदि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले क्रियायोगको अत्यधिक भक्ति र निष्ठापूर्वक अभ्यास गर्नुहुनेछ। प्रभुलाई क्रियायोग र प्रार्थनाद्वारा निरन्तर खोज्नुहोस्, प्रसन्न चित्त बन्नुहोस्, किनकि भागवत गीताको उदाहरण गर्दै महावतार बाबाजीले एक पटक भन्नुभएको थियो, यस सच्चा धर्मको थोरै अभ्यासले पनि महान भयबाट व्यक्तिको रक्षा गर्न सकिन्छ।